यति बेला देश दुखेको अवस्थामा छ र देश प्राकृतिक विपत्तिले यति बेला आक्रान्त बनेको छ। त्रिशुलीमा बस खस्यो, त्यो बसका यात्रुहरू कहाँ छन् भन्ने कुरो बेपत्ता अवस्थामा आज चौथो दिन बित्दा पनि निष्कर्ष निक्लिन सकेको अवस्था छैन। सरकार यतिखेर देशमा ताण्डव मचाउनुतिर लागेको अवस्था छ र देशमा नयाँ सरकार पनि बनिसकेको छ।
राजा आउनुहोस् न, आउनुहोस्, आउनुहोस् न, आउनुहोस् भन्दा राजा आउनु हुँदैन।
तर देशमा नयाँ सरकार बन्दै गर्दा सरकार परिवर्तन भएर हुँदैन, यो देशको व्यवस्था नै परिवर्तन गर्नुपर्छ। केही पात्रहरू अहिले तल्लीन छन्, ती पात्र भने दुर्गा प्रसाई हुन्, जसले यो राज्यको सरकार परिवर्तन गर्न हुँदैन, देशको व्यवस्था नै फेर्नुपर्छ, त्यो हो राज संस्था भन्दै उनी कुर्लिरहेका छन्।
कुनै जनतालाई नयाँ सरकार बन्दै गर्दा जनतामा उत्साह ऊर्जा भन्ने कुरा देख्न सकिँदैन। त हुन त काण्डै काण्डमा आक्रान्त छ, काण्डै काण्डले भरिएको देश हो। सरकार बनेको पनि गिरिबन्धु टी स्टेट काण्ड र भुटानी शरणार्थ काण्डलाई ढाकछोप गर्नका लागि नेकपा एमाले नेकपा कङ्ग्रेसको समीकरण हो र यो सरकार परिवर्तन गरिएको भन्ने आकलन जनताले गरेको छ। कुपात्रहरूको कारणले गर्दा आज देशमा जनताहरूले दुःख पाएका छन् र देशले नयाँ नयाँ प्रधानमन्त्रीहरू, नयाँ नयाँ मन्त्रीहरू फेरि पाउँछन्। ती नयाँ भनेका अनुहार पुरानै हुन्छन्। ओहदा कुर्सी परिवर्तन गरे पनि जनताको अवस्था जस्ताको तस्तै छ। मेरो पृष्ठ यो देखिएको पछाडिपट्टि यो दमक बेलडाङ्गे शरणार्थी क्याम्प हो। यसको पछाडिपट्टि शरणार्थी क्याम्प छ, यो जङ्गल छ र जङ्गलको बिचभित्र अझै पनि 1400 घरहरू छन् र करिब 3500 जस्तो मान्छेहरू अहिले पनि भुटानी शरणार्थी जीवन व्यतीत गरिरहेको छ। एकदमै उनीहरूको जीवन नरकीय जीवन छ भन्दा फरक पर्दैन, किनभने राज्यमा उनीहरू अनागरिक हुन्। उनीहरूसँग राज्यमा यो राज्यको म मान्छे हो, यो राज्यको नागरिक हो भनेर भन्नु सक्ने अवस्था छैन। नक्कली भुटानी शरणार्थी उहाँहरूको नाममा बनाएर उहाँहरूको कोठामा चाहिँ लग्यो भन्ने विषयवस्तुमा हामी कुराकानी गर्नको लागि आज भुटानी शरणार्थी क्याम्पभित्र हामी प्रवेश गर्नेछौँ र त्यहाँको वस्तुस्थिति जस्तो छ त्यस्तै यहाँहरूलाई राख्नेछौँ र त्यहाँका जनप्रतिनिधिसँग पनि हामी कुराकानी गर्नेछौँ। सरकार शैतान भइदियो।
सरकारै सैतान भयो नि। यो कुरा लुकाउनुको लागि यिनीहरूले राति कानेखुसी गरेर 12 बजी राति पास गरेको कुराहरू न्युजमा मैले सुन्दैछु, हेर्दैछु। म हुन त अब म राजधानीमा पुगेको पनि होइन, किनभने म कुनामा बस्ने मान्छे। अब यहाँ शरणार्थीको विषयमा साँच्चै कुरा भन्नु हो भने यस्तो समस्या आएको छ तपाईँको, हात्तीले यहाँनिर बस्नु दिएको छैन तपाईँको।
ए हात्ती पनि लाग्छ?
रात रात चामल अझ उता माथि पनि दुई घर आज फुटायो, दिन दिन फुटाइरहेको छ। उता पर बाटोमा हाम्रो चर्च थियो, त्यो चर्चमा फुटाएर पस्यो हात्ती। त्यस्तो त्यस्तो पीडित भइरहेको छ यहाँनिर। दिने केही छैन सरकारले, जुन दिने पहिला जुन दिनेहरू हाम्रो जुन सुविधा दिएको थियो त्यो सुविधा सबै काटिदियो।
हजुर।
अनि त्यहाँदेखि पैसै दिने पऱ्यो भने पैसा पनि दिँदै थियो, पछाडि त्यो एटिएम सेटिएम सबै मासेर बर्बाद गरेको छ नि। अब भन्नु त अहिले कहाँ दिन्छ त, दिँदैन।
अहिले केही दिँदैन। पढाउनु पर्यो, नानीहरू पढाउनु पर्यो भने
पढाउनु पऱ्यो भने आफ्नो मर्जीले पढाउनु पऱ्यो नि।
यो क्याम्पभित्र स्कुल पनि छैन।
छ स्कुल कति पनि 1 क्लाससम्म छ,
ए वान क्लास चाहिँ छ, त्यहाँभन्दा माथि पढाउनु पर्यो भने बाहिर निकाल्नु पर्यो।
निकाल्नु पऱ्यो।
भने चाहिँ अहिले शिक्षाबाट पनि स्वास्थ्यबाट पनि वञ्चित हुनुहुन्छ।
हामी सबै कुराबाट हामी एकदम वञ्चित छौँ, दुःखी त छौँ एकदम, किनभने हाम्रो दुःख त पखाउनु पाइयो नि, हो कि नि त।
हजुर। हो हो हो।
किनभने हो अब हामीहरू त किनभने उहाँ भुटानबाट पनि देश बाहिर भएर हिँडेको मान्छे, अनि त्यहाँदेखि फेरि यहाँ आएर पनि हामीहरूलाई यस्तो पीडित भइरहेको छ। अब यो पीडितमा सबै लागि परेर सरकारले हामीलाई आफ्नो आफ्नो देश देशमा अथवा भएन कुनै विदेश पठाउँदै थियो, त्यो विदेश पठाउने के क्रम मिल्दैन त्यो चाहिँ अब म जान्दिनँ होइन।
हो।
र त्यसले गर्दाखेरि हामीलाई बहुत मुस्किल भएछ।
अब विदेश पठाउने चाहिँ कस्तो भने शरणार्थी काण्ड आयो नि, तपाईँहरू जानुपर्ने ठाउँमा तपाईँले प्रोसेस गर्नुभयो, तर तपाईँको नाममा चाहिँ अरू मान्छेहरू चाहिँ यी नेताहरूले चाहिँ अब शरणार्थी काण्ड गर्नेहरूले चाहिँ तपाईँहरूको ठाउँमा अरू मान्छे पठाइहाले, त्यही भएर तपाईँहरू अब यहाँ त रेकर्डमा चाहिँ यहाँ शरणार्थी नेपालमा छैन, सबै गइसके भन्ने छ भन्छन् नि त।
हजुर अब भन्दैछ नि त त्यो न्युजमा त्यो भनिरहेको छ छैन, शरणार्थी चाहिँ यहाँनिर सबै क्लियर छैन अब यहाँनिर भनेर त्यो न्युजमा आइरहेको छ। र त्यसले गर्दाखेरि अनि फेरि के भन्छ भने त्यो अर्कोले चाहिँ के भन्छ भने शरणार्थी खतम भएको छैन, खतम होइन, किनभने मैले विदेशको ट्रम मिलाउने चाहिँ म हो पनि भनेको छ एकजना मन्त्रीले।
तर
र त्यसले गर्दा ठिकै छ त, विदेशमा बाटो खोलाइदियो विदेशमा, त्यो पनि बहुत धन्यवाद छ।
यस्तो अब केही नभएर अब खेदुवा भएको मान्छेलाई यसरी राम्रो गरेर बाटोमा राम्रो जग्गामा पुर्याइदिनु भयो, बहुत बहुत धन्यवाद। तर यहाँ बिचमा के भयो भने बहुत खेल भाँडो भयो तपाईँको। र अहिले चाहिँ अब यहाँ गरी खाने भाँडा जस्तो भइरहेको छ।
शरणार्थीको नाममा होइन नेताहरूले आफूलाई पैसा कमाउने बाटो बनाए।
नेता आफ्नो आफ्नो बाटो बनाइरहेको छ, खाइरहेको छ। किनभने हामीहरूलाई यहाँनिर के गर्यो भने जन्मेको नानीहरू, अब यहाँ जन्मेको नानीहरू यहीँनिर दर्ता गर्ने भनेर दर्ता पनि खुलाइदियो त्यहाँनिर। त्यो दर्ता खुलाएको त्यहाँदेखि फेरि पछाडि बन्द गर्यो। अहिले काहीँ छैन, न नानीको दर्ता छ न त अब स्कुल पढ्ने नानीहरूले स्कुल पाएको छ।
अहिले अनागरिक हुनु परेको अवस्था छ। अब तेस्रो मुलुक जानेहरू गइसके, अब हामीलाई लान्छ होला तपाईँहरूलाई भन्दाखेरि त्यो लाने पनि छाँटकाट पनि छैन।
अवस्था एकदम त्यो लाने अवस्था छैन।
अहिले फेरि अब केही हुन्छ कि अब सरकारी शरणार्थी काण्ड आयो, तिनीहरूलाई कारवाही गरेर छानबिन गरेर फेरि तपाईँहरूको लागि राम्रो प्रोसेस हुन्छ होला भनेको त्यो पनि भएन फेरि।
अब त्यो त कहाँबाट एउटा पक्रिने जस्तो चाहिँ गरेर त त्यसलाई फेरि छोडी त हाल्यो।
भनेपछि अहिलेको सरकार बन्दै गरेकोमा चाहिँ षड्यन्त्र नै लाग्छ तपाईँलाई?
अहिलेको जुन बन्द गरेको सरकारमा त षड्यन्त्र त भक्कु नै छ नि,
भएकै छ है।
भक्कु छ एकदम। किनभने यहाँ चाहिँ अलिकति होइन बहुत छ। मलाई मात्रै होइन कि सारा नेपाली जनतालाई नै एकदम षड्यन्त्र भएको कुरा छ।
हो।
किन यो चाहिँ मलाई जहाँ बोलाएर सोध्यो भने पनि म यति भन्छु, बरु मलाई गोली ठोक्छ भने ठोक्नुहोस्, कि म एउटा मरेर सारा सारा देश बाँच्छ भने म मर्नु तयार छु नि, कि होइन?
हो हो
किनभने यिनीहरूले त अत्याचार पो गरेको छ त।
हो। तपाईँहरू जानु नचाहेको त होइन नि तेस्रो मुलुकतिर?
हामी जानु किन चाहन्छौँ भने जान्छौँ नि हामी, किन कसैको कागजपत्र बिग्रियो, कसैको के भयो, त्यसले गर्दा अलिकति रह्यौँ हामी, होइन? कसै अब बाहिर गएर थियो कुनै यहाँ बस्नेहरूको पनि के कागजपत्र बनेन। जस्तै मानिलिउँ मेरो आमा बाहिरको थियो, इन्डियाको थियो, त्यहाँबाट कागजपत्र ल्याउनु सकिएन, त्यसरी रहेको छ। कसैको यहीँ नेपालमा थियो, नेपालको पनि कागजपत्र मिलाउनु सकिएन, त्यसरी रहेको छ। केही काण्ड भएर नै छोडिएको छ नि त यहाँनिर, तर त्यो बुझिदिएन नि।
हो, ठिक छ। यस्तो अब देशमा चाहिँ शरणार्थीहरूको जस्तै अवस्था चाहिँ नेपाली जनताको पनि बनाइदिए भन्दा फरक पर्दैन नि त।
हो त। अन्त त्यसले गर्दाखेरि हामीलाई हाम्रो दुःख बहुत छ, तर जुन दुःखमा दिएको विदेशले दिएको त्यो सुविधाहरू त अहिले आइरहेको जस्तो पनि लाग्छ मलाई यसो विचार गर्दाखेरि।
आएको होला, पाउनु भएको छैन।
कहाँ पाइन्छ उनीहरूले अब त्यो भित्रभित्र चाकाचुली खेलिरहेछ। म चाहिँ एउटा विश्वासी क्रिस्तानी मान्छे हो कि, म क्रिस्तानकै कुरा म गर्छु, किनभने हामीले यहाँबाट प्रार्थना गर्छौँ अरे कि, तर प्रार्थना गर्दाखेरि माथि परमेश्वर चाहिँ माथि हुन्छ अरे आकाशमा कि, अनि यो बिचमा चाहिँ यो के अरे चिबे चरा यसो चलिरहन्छ अरे, त्यो चाहिँ शैतान हुन्छ कि, अनि त्यसले टिपेर खाइदिइहाल्छ अरे।
ए ए अँ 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 अँ
अन्त प्रार्थना चाहिँ उहाँ सुन्दैन अरे प्रभुले।
अँ अँ भनेपछि तपाईँहरूको प्रार्थना नै सुनेन।
प्रार्थना नसुन्ने त्यो बिचमा लाग्यो नि त्यो शैतान।
अँ हो, सरकार नै त्यस्तो भइदियो है, सरकार शैतान भइदियो।
हौ, त्यसले गर्दाखेरि सरकारै शैतान भयो नि।
हजुर
होइन, यो बुझ्नेले चाहिँ गहिरो बुझ्नु कुरा आउँछ यसमा चाहिँ नि।
हजुर।
यहाँ हामी यहाँ प्रार्थना गर्छौँ नि रुई कराई गरेर, तर सुन्ने चाहिँ माथि छ नि त, यहाँ बिचमा छ त्यो टिपेर खाने नि।
हो, माथि पुग्दै पुग्दैन कुरा, माथि कुरै पुगेन,
त्यो जुन वचन यहाँबाट प्रार्थना गरेर मागेको चिज चाहिँ जाँदैछ, उडेर उडेर जाँदैछ, तर बिचमा खाइदिएछ कोप्ल्याक, कोप्ल्याक कोप्ल्याक गरेर।
शैतानले खाइदिइहाल्यो। ओहो, भने चाहिँ सरकारै शैतान भयो तपाईँहरूको लागि नि।
सरकारै शैतान हो नि। उनीहरू त अब राजा होइन त, हाम्रो बाबु साहेबहरू सारा सृष्टिकर्ता जस्तै हो त उनीहरू त, त्यसै नेता बनाएको होइन नि।
हो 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 हो। अब धेरैजना गए तेस्रो मुलुक गइसके पछाडि धेरैलाई त राम्रै होला। तपाईँहरू चाहिँ जानु नचाहेको हो कि अथवा के भएर चाहिँ रोकिए जस्तो लाग्छ?
अब हाम्रो त रोकिएर त्यही भएर त्यो रोकेर मात्रै नगएको, जान त अब हामीलाई नि इच्छा छ नि त, त्यही भएर अब रोक्यो अनि त्यही भएर अनि हामी चाहिँ अब रहेको।
कहाँसम्म प्रोसेस पुग्यो तपाईँहरूको?
मेरो लगभग डिएचएस पुर्याएको थिएँ मैले, त्यहाँ रोक्यो अनि त्यहाँ त्यति त्यति ब्याक भएर अनि अहिले हामी अब यहाँ छौँ। अब खोलेर लाने भयो भने चाहिँ अब जाने।
अहिले अनि कसरी जीवनयापन गर्दै हुनुहुन्छ त? अब गभर्मेन्टले दिने कुरो सुविधा दिँदैछ कि अथवा विभिन्न संस्थाहरूले दिन्थ्यो, के दिँदैछ अहिले, कस्तो छ?
अहिले त छैन, केही पनि दिएको छैन। अब पहिले पहिले चाहिँ अब दिन्थ्यो, अहिले त अब केही न केही आफै अब यसो कता कता गयो, दुःख सुख गऱ्यो, कमायो ल्यायो, चामल किन्यो खायो, त्यही त हो नि अहिले त हाम्रो त।
त्यही छ। ओहो, भनेपछि पहिला त्यो अब संस्थाहरूले दिने कुरा सबै बन्द भइसकेको हो?
सबै सहुलियत सबै काटिसकेको, केही छैन।
बन्द भइसकेको छ, केही नै पाउनुहुन्न अहिले? बस्नु चाहिँ ठाउँ चाहिँ छ?
बस्ने ठाउँ दिएको छ त्यति मात्रै, अरू त अब खाना पिउने लुगा लाउने नानीहरू यताउता गर्ने त नानीहरूलाई अब बिरामी भयो भने त आफै दुःख गऱ्यो, कमायो ल्यायो, दुई पैसा कमायो ल्यायो, त्यही त हो नि अहिले त।
कि त आफ्नो देश फर्किनु पाए हुन्थ्यो भन्ने नै होला नि।
होइन, आफ्नो देश त अब हामीलाई लाँदै लाँदैन होइन, त्यो चाहिँ म अब विश्वास पनि गर्दिनँ त्यो आफ्नो देश चाहिँ।
हजुर।
बरु भरिसक्यो अब यहाँ बस्नु भन्दाखेरि बरु उतै अब बाहिर देशै लगिदिए हुन्थ्यो हामीलाई भन्ने हाम्रो मेरो धारणा नि।
जानु पाए हुन्थ्यो। यहाँ त यहाँ कति दुःख चाहिँ भयङ्कर दुःख रहेछ है तपाईँहरूलाई। जङ्गलभित्र बसाइ छ, जङ्गलै भनौँ न यो त अब।
अब जङ्गलै बराबर भइसकेको छ अब अहिले त जङ्गलै जङ्गल छ, केही त दिँदैन त। अनि अब उही दुःख सुख आफै जेल,
अब व्यवसाय गरौँ, व्यापार गरौँ, केही छैन।
केही छैन अब,
नगर अब खानु भने चाहिँ यसो बनिबुतो गरेर खानुपर्ने स्थिति छ।
त्यही छ। त्यसरी लग्यो भने सबै नै जान्छन् मान्छेहरू।
बाहिर चाहिँ त्यसो भन्छन् क्या, यो जतिजना रहनु भएकोहरू चाहिँ जानु नचाहेर चाहिँ बसेको हो भन्छन्।
त्यो उहाँहरूलाई अब थाहा हुँदैन क्या हाम्रो पीडा। अब त्यो जति पीडा हामीलाई छ नि त, कति के गर्नुपर्ने भन्ने हामीलाई थाहा छ क्या पीडा।
हजुर।
अब भरिसक्यो हामीलाई लगिदिए हुन्थ्यो भन्ने अब हाम्रो चाहिँ उयो भनाइ।
आनन्दै छ, सबै कुरो पाइहाल्छन्, ढुक्कै छ, त्यही भएर जान नचाहेको भन्छन् कि।
त्यो बाहिरकोले देख्दा चाहिँ त्यही भनेको हो हामीलाई। अब ए धेरै टन्नै छ उनीहरूसँग, अब आफ्नो मान्छे सबै विदेश गएको छ, पैसा पठाइदिइरहन्छ भन्ने उनीहरूको धारणा त्यस्तो हो क्या, सोचाइ चाहिँ त्यस्तो क्या उनीहरूको।
हो।
पठाउनु भन्दा पनि अब उनीहरूलाई नै पुग्दैन भन्छ, अब हामीले नै दुःख गरेर खानुपर्छ भाइ बहिनी छोराछोरी हो, अब तिमीहरू आफै आफै अब गरी खाऊ ल्याऊ, अब कता कता गएर हुन्छ, अब हामी त सक्दैनौँ।
हो।
अब हामीलाई नै अब हरेक कुराको ऋणहरू रेन्टहरू तिर्नुपर्छ। अब जस्तै अब घरको उनीहरूले गाडी निकालेको हुन्छ, गाडीको तिर्नुपर्छ भन्छ।
हो।
अनि त्यहाँदेखि के अब मेडिकलको लागि भन्छ, के भन्छ, त्यही भन्छ क्या उताबाट चाहिँ।
दुःख।